ग्लोभको बादमा अब यो खोला त बिगारिहाल्यो, खोला बिगारिहाल्यो। डरलाग्दो चाहिँ फेरि यो जुन चाहिँ नागामा भयो नि, यो चाहिँ अचम्मै लाग्यो हामीलाई चाहिँ। गयो भए पनि त्यति साह्रो नजान्नु पर्ने हो, यसको चाहिँ कारण के छ होला? अब एउटा लजिकली हेर्दाखेरि त्यो ग्लोभको टाइममा जब तल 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 बगरमा, मतलब खोलाको त्यो त्यसमा आउँदाखेरि अलिअलि पहिरो त लगेकै हो, बाटोघाटोहरू बिग्रियो। त्यहाँदेखि फेरि बाटो अब माथि सर्यो, त्यहाँबाट फेरि फेरि भत्केर झऱ्यो। झर्दै झर्दै भत्किँदै झर्दै माथि झर्दै भत्किँदै त्यसो गरेर आउँदाखेरि अब यो कारण किन हो, तर हामीले देख्दाखेरि चाहिँ के भयो भने चाहिँ नागा, जुन चाहिँ नागाको जग्गा थियो, राम्रै थियो। त्यो नागादेखि उता नाघेर चाहिँ टुङको छेउमा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ आर्मीको बाटो एउटा सुरु भयो। आर्मीको बाटो सुरु भएर चाहिँ कटिङ गरेर चाहिँ जङ्गल जङ्गल लिएर गएर चाहिँ पुरै गयो। होइन, त्यहाँ चाहिँ खासमा उहाँहरूले बोर्डर रोडको चाहिँ त्यो उता निकालेर चाहिँ लगेको रहेछ कुनै कुन जग्गामा। नागाको त्यो अगाडिपट्टि जो टुङको सिधा, त्यो टुङको सिधाबाट चाहिँ बाटो खोलेर चाहिँ खन्दै थियो। त्यति बेला त त्यो ग्लोभ आएको थिएन। त्यो जब त्यो टुङको पारिपट्टिको बाटो सुरु भएपछि चाहिँ त्यो लाइनमा चाहिँ बेसी डिस्टर्ब भयो। डिस्टर्ब भयो, त्यतिकै भएर त्यो ग्लोभ आयो, आएर चाहिँ त्यो मुनि मुनिको लाइनहरू सबै पहिरोहरू लिएर गयो। अनि उहाँहरूको त्यो बाटो खन्दै थियो, त्यहाँदेखि चाहिँ ज्यादै पहिरो गयो। त्यहाँदेखि त कहीँबाट पनि बाटो घुमाउने भएन। त्यहाँदेखि त्यो नागा पुग्नुभन्दा अगाडि त्यो जुन चाहिँ म्याङ खोलादेखि गएपछि चाहिँ एउटा डुङ्गा अराल थियो। त्यो अराल डुङ्गा तल सर्यो, सरेर बाटो बन्द भइदियो। त्यसलाई ब्लास्टिङ गर्यो, ब्लास्टिङ गरेर फेरि बाटो खोल्यो, मुस्किलले छिरायो। त्यहाँदेखि अब तल पहिरो गएको गएकै, माथिबाट भत्केको भत्कै, र भए पनि अब त्यो इमर्जेन्सी बाटोहरू खन्नेले गर्दाखेरि खनेको खनेकै छ। ज्यादा त्यो रोड जब गएपछि चाहिँ तपाईँको माथि तोसर लेक भएर चाहिँ उता जाने रहेछ नि, मतलब बोर्डर रोड उता कुनै कहाँ निकाल्ने रहेछ, त्यो पारि सिपगेटदेखि यता चाहिँ देख्छ।